हेलो नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई र आरकेबिसी फेरि आज नयाँ भिडियोको साथमा आइसकेको छु। सम्पूर्ण साथीहरूलाई एकदम न्यानो माया छ है। र अहिले चाहिँ देख्न सक्नुहुन्छ बेलारुसमा चाहिँ एकदम के छ भने कहिले चिसो, कहिले घाम र कहिले गर्मी चलिरहेको छ, देख्न सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, तपाईँको लागि आज फेरि नयाँ भिडियोको साथमा म आइसकेको छु र बेलारुसबाट है। र यो भिडियो चाहिँ विशेष गरी नेपालबाट आउने नयाँ साथीहरूको लागि मैले यो भिडियो बनाएको छु र यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यो भिडियोलाई पनि स्किप नगरिकन एकदमै तपाईँहरूले ध्यान दिएर नेपालबाट आउने जुन साथीहरू नयाँ अप्लाई गर्ने साथीहरू र बेलारुस आउने साथीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ यो भिडियो, यो चाहिँ हेर्नु होला। र आज चाहिँ खास गरी यो भिडियो चाहिँ मैले चाहिँ मेरो कमेन्ट बक्समा भएको भिडियो कमेन्टहरूलाई हेरेर यो भिडियो बनाएको छु है साथीहरू। र धेरै जस्तो अहिले चाहिँ के छ भने बेलारुसबाट डिमान्डहरू जानलाई धेरै गाह्रो भएको छ, गाह्रो भन्दा पनि ढिलाइ सुस्ती भइरहेको छ। पहिला जस्तो 2023 देखि 25सम्म चाहिँ यस्तो डिमान्ड गएको थियो कि मान्छेहरू आउने क्रम फटाफट तपाईँको 2-3 महिनामा है एकदमै भिजा लाग्ने, भिजा आउने, तपाईँको दिल्लीमा नसकेर, दिल्ली एम्बेसीमा नसकेर मुम्बईधरि पठाएर मान्छेहरू धेरैजना आउनुभयो र नेपालबाट कति उड्नुभयो, कति इन्डियाबाट नि आउनुभयो है, र विभिन्न कम्पनीमा आउनुभयो। र यसमा समेतमा मैले के भन्न चाहन्छु भने अहिले पनि नेपालबाट आउने धेरै साथीहरू हुनुहुन्छ बेलारुस भनेर मलाई एकदम कमेन्ट आइराखेको हुन्छ। कति साथीहरूले एप्लाई गर्नुभन्दा अगाडि मलाई फोन गर्नुहुन्छ, मेरो वाट्सएप नम्बरमा फोन गर्नुहुन्छ, टिकटकमा एड हुनुहुन्छ, आरकेबिसी नै छ है, टिकटकमा पनि मेरो आरकेबिसी भनेर मेरो टिकटक आइडी छ, त्यसमा पनि तपाईँहरूले फलो गरेर मेसेज छोड्नु भएको छ, यो पनि खुसी लागेको छ है। र म उहाँहरूलाई कनेक्ट गरेर मैले फेसबुक या वाट्सएप, इन्स्टाग्राम जेमा हुन्छ तपाईँहरूले मैले कनेक्ट गरेर मैले उहाँहरूसँग कुरा गर्छु। र धेरैजना नयाँ साथीहरू एप्लाई गर्ने तर्फमा पनि हुनुहुन्छ र कोही साथीहरू चाहिँ एप्लाई गरिसकेर वर्क पर्मिट झरेर उस डेटको लागि वेटिङमा हुनुहुन्छ र अहिले डेट पनि निस्किराखेको छैन किनकि अलिक ढिला सुस्ती भइरहेको छ डेटको लागि पनि है। र म के भन्न चाहन्छु भने साथीहरूको धेरै जस्तो क्वेसन के छ भने स्यालेरी कति हुन्छ दाइ, मन्थली स्यालेरी कति हुन्छ, खाना बस्न छ कि छैन, यहाँ मेन पावरले खाना बस्न छ भन्छ दाइ के छ भनेर यही कुरालाई मैले अहिले सानो कुराहरू यही कुरामा मैले छलफल गर्न चाहन्छु। र के छ भने स्यालेरीको बारेमा मैले सानो तपाईँहरूलाई यही भिडियोबाट 2026मा के छ है भनेर मैले तपाईँहरूलाई स्यालेरीको बारेमा मैले भिडियो त बनाएर हालिसकेको थिएँ र प्लस धेरै क्वेसन आइराखेको कारणले गर्दा यो भिडियो फेरि बनाउनु म बाध्य भएर तपाईँहरू सामुन्ने आज यो भिडियो बनाएको छु। र स्यालेरी चाहिँ के छ भने तपाईँको एराउन्ड मन्थली हुँदैन, हामीले कम्पनीमा काम गरेको अनुसार हुन्छ। कस्तो हुन्छ भने टार्गेट र तपाईँले कुन प्रडक्ट बनाउँदै हुनुहुन्छ र तपाईँको सुपरभाइजरले कस्तो टार्गेट लिएको छ र तपाईँले आज दिनभरिमा कति टार्गेट हुन्छ कि तपाईँको टार्गेट हुन्छ, त्यो टार्गेट अनुसार तपाईँले त्यो स्यालेरी आउने हो, घन्टाको सिस्टमले पैसा आउने हो है। मन्थली हामीले यो टार्गेट र तपाईँको यो अर्डर अनुसार कस्तो प्रोडक्ट बन्दैछ भनेर त्यो अनुसारै हाम्रो लगभग 16देखि 1700 रुबेल, यहाँ बेलारुसियन रुबेल है, यहाँ युरो चल्दैन, बेलारुसियन रुबेल हो, आफ्नै मुद्रा चल्छ। र 1600देखि 1700 रुबेल बेलारुसियन रुबेल कमाउन सकिन्छ। यदि ओभर टाइम भयो भने त्योभन्दा बढी पनि कमाउन सकिन्छ। र यता हामीले त्यसलाई यता डलरमा कन्भर्ट गरेर हेर्दा चाहिँ के छ भने 600देखि 650 डलर पनि कमाउन सकिन्छ मन्थली बिना ओभर टाइममा है। र यदि ओभर टाइम भयो भने त्योभन्दा बढी पनि कमाउन सकिन्छ, त्यो आफ्नो लकको कुरा हो र कम्पनी कस्तो चल्दैछ, कस्तो ओभर टाइम चल्ने कम्पनी हो कि होइन भन्ने कुरा हो। यो ओभर टाइममा हामी नजाउँ किनकि हाम्रो बेसिक स्यालेरी कति कति हो भन्ने कुरालाई चाहिँ मैले यसरी व्याख्या गरेको छु है साथीहरू। त्यही भएर मन्थमा यति 1600देखि म हरेक महिना 1600 आउँछ भन्ने कुरो हुँदैन, कुनै महिना 1600 आउला, कुनै महिना 1700 आउला, कुनै महिना 1400-1500 रुपियाँ आउला होइन। यता डलरतिर जाँदा चाहिँ कुनै महिनामा 500 डलर पनि कमाउन सक्नु होला होइन, सिजन अनुसार हुन्छ फेरि। र कुनै महिनामा 600देखि 700 डलर पनि कमाउन सकौँला है। त्यस कारणले गर्दा स्यालेरीको कुरामा चाहिँ फिक्स छैन। हामी नेपालबाट आउँदा हामीले कन्सेप्ट चाहिँ के गराउनु पऱ्यो भने 600देखि 550देखि 650 डलरसम्म चाहिँ कमाउन सकिन्छ है भने यो 2026को है। फेरि योभन्दा अगाडि 550, 500 डलर कमाउन सकिन्थ्यो, अहिले चाहिँ 600देखि 650सम्म कमाउन सकिन्छ बिना ओभर टाइममा। ओभर टाइम यदि कम्पनीले दियो भने त्योभन्दा बढी पनि कमाउन सकिन्छ है। र अर्को कुरो चाहिँ खानाको बस्न के छ, कम्पनीले के गर्छ भनेर टोटल बेलारुसभरिको मैले भन्दैछु है। फेरि जुनै पनि कम्पनी हो, मलाई धेरै साथीहरूले मलाई भन्नुहुन्छ है, म धेरै साथीहरूसँग कनेक्ट छु। र के छ भने तपाईँको खाना बस्नको लागि चाहिँ बस्नलाई होस्टेल कम्पनीले दिन्छ र खानाको लागि चाहिँ आफैले गर्नुपर्छ, किनकि खाना आफ्नै है, जुनै पनि कम्पनीमा तपाईँ आउनुहुन्छ खाना चाहिँ आफ्नै है साथीहरू, यसमा ढुक्क हुनुहोला। र खानामा कति खर्च जति लाग्छ भन्ने कुरा पनि धेरै क्वेसन आइसकेको छ है, मेरो इनबक्समा आएको क्वेसनहरूलाई मैले आज व्याख्या गर्दैछु। र खानाको लागि चाहिँ हामी सुरु सुरुमा आउँदाखेरि 2023देखि 25सम्म लगभग 250 300 रुबेलले पुग्थ्यो। अहिले 300देखि 400 450 रुपियाँले खर्च हुन्छ है, किनकि एकदम महँगो छ, युरोपमा महँगै हो, खानाको लागि महँगै हुन्छ है, महँगो छ खानाको लागि चाहिँ। र यहाँ अहिले यो युद्धहरूले गर्दा पनि झन् महँगै बढेको छ है, त्यस कारणले गर्दाखेरि 300देखि 450सम्म हामीले खानाको लागि छुटाउनै पर्ने हुन्छ। र खाना चाहिँ कम्पनीले दिँदैन, आफ्नै हो, बिहान बेलुका आफैले खानुपर्छ र बस्न होस्टेल कम्पनीले दिन्छ। र यो ट्राभलको लागि के छ भने, ट्राभल भन्दा नि तपाईँको गाडीको सुविधा छ कि छैन भन्ने कुरा पनि छ होइन। हामी चाहिँ हाम्रो कम्पनी अलि नजिक भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ गाडीको त्यो आउन जान त्यो सुविधा छैन। र हाम्रै होस्टेल अर्को नयाँ होस्टेल छ, अलिक टाढा कम्पनी पऱ्यो भने चाहिँ गाडीको सुविधा हुन्छ है। यो चाहिँ यो कम्पनी आफ्नो बसाइ यो होस्टेल अनुसार हुन्छ साथीहरू। त्यस कारणले गर्दा यो कुरामा चाहिँ एकदम ध्यान दिनु होला। र तपाईँहरूले धेरै क्वेसन गरिराख्नुहुन्छ है, यही कुराहरू गरिराख्नुहुन्छ, त्यही भएर मैले यो कुरालाई चाहिँ एकदमै मैले आज चाहिँ यो सानो भिडियो मार्फत तपाईँहरूलाई सेयर गरेको हो। यो विशेष गरी नेपालबाट आउने अहिले नयाँ साथीहरू जतिजना आउने एप्लाई गरेर आउने कुरामा नै हुनुहुन्छ र प्लस यो एमबिसी डेटको लागि वेटिङमा हुनुहुन्छ, उहाँहरूले धेरै क्वेसन गर्नुहुन्छ है। र नेपालबाट आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिने विभिन्न सामानहरू पनि अब यो भाँडाकुँडाहरू पनि नेपालबाटै ल्याउँदा एकदम राम्रो छ साथीहरू। र मेन कुरा तपाईँले मेडिसिनहरू, यो कुरा चाहिँ मैले भन्नै पर्छ। योभन्दा अगाडि मैले हस्पिटल जाँदा बनाएको भिडियो थियो है, त्यसमा पनि मैले तपाईँहरूलाई यो कुरा पनि राखेको थिएँ। के छ भने मेडिसिन चाहिँ तपाईँलाई टाउको दुखेको, ज्वरो आएको, प्लस ढाड दुखेको, तपाईँलाई हुन्छ नि अरू केही कुराहरू, मलमहरू होइन, तपाईँको दादहरूको यस्तो मलमहरू छ भने यो चाहिँ एकदमै तपाईँले डेट चाहिँ अलि लामो 2026देखि 2032 35सम्म 5 वर्ष बस्ने हो नि त, 5 वर्षको डेट हुने गरी हो त्यसरी ल्याउनु होला। मेडिसिन चाहिँ नेपालबाटै ल्याउँदा एकदम राम्रो छ है। यहाँ चाहिँ गएर ट्रान्सलेट गरेर देखाउँदा उ गर्दा धेरै गाह्रै छ यो मेडिकल धाइरहनुभन्दा आफूले ल्याएको दबाईबाट हामीले यो गर्न सकिन्छ।
आज चाहिँ मैले चाहिँ यो मेरो इनबक्समा भएको सबै साथीहरूको कमेन्टलाई चाहिँ यो समग्रमा सबै साथीहरूले खालि स्यालेरीको बारेमा र खाना बस्नको बारेमा धेरै क्वेसनहरू गर्नुभयो है। 2026मा के छ त भनेर यसको बारेमा मैले चाहिँ तपाईँहरूको सामुन्ने यो भिडियो बनाएँ र यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र जति पनि नेपालबाट आउने नयाँ साथीहरू हुनुहुन्छ बेलारुस आउने है, उहाँहरूले चाहिँ मेरो आरकेबिसी भ्लगमा गएर चाहिँ भिजिट गर्नुहोला र तपाईँहरूको लागि एकदम इन्फर्मेसन होला भिडियोहरू मैले बनाएर हालेको छु। र बेलारुस कस्तो छ भनेर भ्लगहरू पनि मैले छ, भ्लगहरू पनि हेर्न सक्नुहुन्छ र लाइक सेयर पनि गरिदिनु होला नयाँ साथीहरूलाई है। तपाईँहरू जस्तै नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ लाइक सेयर गरेर एकदम माया चाहिँ गरिदिनु होला। र साथीहरू यस्तै छ बेलारुसको, मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर हालिराखेको छु र धेरैजनाले माया गरिदिनु भएको छ है, एकदम खुसी पनि लाग्छ। आरकेबिसी भ्लग भनेर चिनिएको नै बेलारुसबाट हो र उत्पत्ति भएको नै बेलारुसबाट हो र सबै साथीहरूले माया गरिदिनु भएको छ र धेरै खुसी आभार गर्न चाहन्छु तपाईँहरू सामुन्ने। र हामी जति पनि बेलारुसमा आउने साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ बेलारुस आइसकेपछि पनि यसो भेट हुने कार्यक्रम चाहिँ गर्नुपर्छ है। कति साथीहरूले चिन्नुहुन्छ तर बोलाउनु हुँदैन, त्यो चाहिँ अलिकति मलाई दुःख मनी लाग्छ है, किनकि हामी नेपालमा चाहिँ कनेक्ट हुन्छौँ, नेपालबाट अब बेलारुस आइसकेपछि चाहिँ हामी कनेक्ट हुनलाई अलिकति गाह्रै, किनकि साथीहरू चिन्नुहुन्छ, आरके भनेर चिन्नुहुन्छ, भ्लगर भनेर चिन्नुहुन्छ, तर बोल्नु हुँदैन। बोलाउनु होला, किनकि बोलाउनु पर्छ, हामी चिनजान हुनुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ है। यस्तै त हो नि, तपाईँहरूको लागि नै भनेर मैले यस्तो भिडियोहरू बनाएर हालेको छु र तपाईँहरूले माया गरिदिएर त आज आरकेबिसी भ्लग भनेर चिनिएको छु बेलारुसमा बसेर नि होइन। त्यस कारणले गर्दा एकदम माया छ। र तपाईँहरू स्यालेरीको बारे र तपाईँ बस्ने खाना कस्तो, खाना बस्न के छ भनेर सबै कुराहरू मैले यही भिडियोमा आज बनाएर हालेँ। यो पनि एकदम माया गरिदिनु होला। र अहिले चाहिँ बेलारुसमा चाहिँ के छ भने यो वर्क पर्मिट आउनको लागि पनि अलिकति टाइम लाग्ने भएको छ साथीहरू, लगभग 3-4 महिना लाग्छ है, 4-5 महिना नै लाग्छ। अहिले चाहिँ अलिकति टाइम लाग्छ, यसमा चाहिँ तपाईँहरूले वेट गर्नुहोला।
र एमबिसी डेट पनि अलिक टाइम लाग्ने भयो है, यसमा पनि अलिक वेटिङ गर्नु होला र अवश्य काम चाहिँ हुन्छ, बिस्तारै हुन्छ तर राम्रै हुन्छ र बेलारुस पनि बिस्तारै बिस्तारै राम्रो हुँदै गइराखेको छ। अब पछि झनै राम्रो होला भन्दै एकदम यो भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। र नेक्स्ट हामी फेरि यस्तै इन्फर्मेसन भिडियोहरू अर्को भिडियोमा हामी भेट हुनेछौँ र भ्लगहरू पनि आउनेछ तपाईँहरूको लागि र भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा हामी भेटौँला है भन्दै जय नेपाल सबैजनालाई।